नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई यो बुटवल गोरुसिङ्गे सडक खण्ड अन्तर्गत अहिले यो जितगढीबाट। जितगढीमा अहिले यसरी काम भइरहँदा यो तलबाट बेस बढाउँदै गर्दा यो सायद 6 लेनको बाटो बनाउँदैछ। यहाँ चाहिँ अहिले धमाधम यो यहाँ एउटा कलभर्ट बनिराखेको छ, त्यो ठाउँमा चाहिँ अहिले यसरी काम भइरहेको देख्न सकिन्छ। त्यसै खण्डमा म तपाईहरुलाई त्यो देखाइरहँदा यता पनि यसको ठाउँ यसरी ठुलो यहाँदेखि लगभग यहाँ तलबाट माथि उठाएर यहाँसम्म बाटो आउनेछ। अहिलेलाई चाहिँ म तपाईहरुलाई यो कसरी यो माटो उठाइरहेको ठाउँतिर काम भइराखेको रहेछ त्यो देखाउने कोसिस चाहिँ अगाडि बढिराखेको छु। बुटवल गोरुसिङ्गे सडक खण्ड अन्तर्गत अहिले धेरै ठाउँमा काम भइराखेको छ हैन, स्ट्रक्चरहरू बनाउने काम पनि भइराखेको छ। बुटवलदेखि गोरुसिङ्गेको यो 50 किलोमिटर सडक खण्ड अन्तर्गत अहिले यो बुटवल जितगढी खण्डमा चाहिँ अहिले यसरी काम चाहिँ भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो बाटो व्यस्त बाटो हो हैन। यहाँ चाहिँ एउटा कलभर्ट बनिराखेको छ भने त्यस्तै गरेर यो बाटो 4 लेनको बाटो बन्छ। यता डोजरहरूले माटो उठाइराखेको छ है, त्यस्तै गरेर यी डोजरहरूले माटो उठाउँदै हालिराखेको छ भने यो खण्डको अगाडिपट्टि चाहिँ यसले माटो फोर्ने काम पनि गरिराखेको छ। निर्माण सुरु भएको करिब 1 वर्ष पार गरिसक्दा 1 वर्षभन्दा बढी भइरहँदा अहिले चाहिँ यसको डाइभर्सन बनाएर यसको काम भइराखेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यता बुटवल भइहाल्यो, यता बुटवलतिरबाट चाहिँ यसरी यसमा चाहिँ यहाँ काम भइराखेको छ। यसले चाहिँ पुरानो रोडहरू निकालिराखेको छ भने यहाँ चाहिँ कलभर्ट बनाइरहेछ। यो चाहिँ पुरानो कलभर्ट हो। यो पुरानो कलभर्ट चाहिँ यसरी यहाँ हो खतरा तरिकाले यसको बेस निकालेर यसले पुलको काम कलभर्टको काम चलिराखेको छ। साथसाथै यो ठाउँमा चाहिँ यसरी माटो उठाउने काम पनि भइरहेको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले साँझको समयमा शीतलता बढेसँगै अहिले यो ठाउँमा चाहिँ यसरी बाटो ठुलो बनाइरहँदा अहिले चाहिँ यहाँ यसरी एउटाले चाहिँ बाटो फोरिरहेछ यसले भने यो क्षेत्रमा चाहिँ यसरी माटो सफा गर्ने काम गरिराखेको छ। अहिले चाहिँ तपाईँहरूलाई यो बुटवल गोरुसिङ्गे सडक खण्ड अन्तर्गत मैले चाहिँ तपाईँहरूलाई जितगढीबाट यसको रिपोर्टिङ गरिराखेको छु। यो खण्डमा बाटो चाहिँ ठुलो बनिसकेको छ। यसले तलबाट यसको बेस ठुलो बनाएर उठाइराखेको छ भने यहाँ पनि अहिले यसको काम बाटो पुरानो बाटो फोरेर नयाँ बाटो बनाउने काम गरिराखेको छ। यो हो बुटवल जितगढी, बुटवल गोरुसिङ्गे सडक खण्ड अन्तर्गतको जितगढी खण्ड हो है साथीहरू। माशाल्लाह, हो घुद्रुङ घुद्रुङ गरेर यसले चाहिँ यहाँ हिलो, यसलाई हिलो छ होइन, हिलो भएर पनि यसलाई अहिले मैले थोरै त्यहाँ पालतिर गएर भिडियो बनाउने कोसिस गर्नेछु। अहिले जस यो खण्डमा पुरानो खण्ड हो, माटो ठुलो बनाउने काम चलिराखेको छ, फोरिराखेको छ। बाटो चाहिँ एकदम ठुलो बनेको छ है साथीहरू। यो चाहिँ अहिले जितगढीबाट हो। हामी यो खण्डमा ओभरअल काम चाहिँ राम्रै भएको रहेछ। अहिले साँझको समयमा भएर होला अथवा के भएर हो होइन, बाटो चाहिँ राम्रै बनिराखेको छ। यो चाहिँ पुरानो बाटो भइहाल्यो के अरे होइन, यो पुरानो बाटो डाइभर्सन राखेर ल यो पुरानो बाटो चाहिँ यसले टक्क ढुङ्गा लगाएर फोर्ने काम चलिराखेको छ। ल हेर्नुहोस् त साथीहरू, यहाँ पहिला सायद अब यिनीहरूले यहाँ पनि कलभर्ट बनाउँछ होला, त्यही भएर कलभर्ट बनाउनको लागि यो पुरानो बाटोहरू यसले फोरिराखेको छ। ल हेर्नुहोस्, अहिले यसको काम धमाधम यहाँ भइराखेको छ। बुटवल गोरुसिङ्गे सडक खण्ड अन्तर्गत गोरुसिङ्गेसँगको 50 किलोमिटर र अहिले बुटवलको यो ड्राई नालादेखि अलिकति 1 किलोमिटरभित्र भन्दा बेलबास नभए पनि जितगढी खण्डमा चाहिँ अहिले यसरी धमाधम काम भइरहेको हो। यो चाहिँ पुरानो बाटोलाई उक्काएर अब ठुलो बाटो सायद बनाउँछ होला। तपाईँहरूलाई यहाँको पनि अपडेट दिने हाम्रो कोसिस सहित अहिले तपाईँहरूसँग यो भिडियो बनाइराखेको छु। आशा छ तपाईँहरूलाई पनि मनपर्नेछ। साथसाथै योभन्दा अगाडिपट्टि पनि त्यो ड्राई नाला खोलामा चाहिँ पुलको काम धमाधम भइराखेको तपाईँहरू देख्न सक्नुहुन्छ, सक्नुभयो पनि होला। जे होस्, ढिलै भए पनि अहिले चाहिँ यो अब हुन त यसको फारलेन क्षेत्रहरूमा होइन, फारलेन क्षेत्रहरूमा यसले कालोपत्रेको लागि टक्क लाएर ग्राभेल बनाएर राखिसकेको अवस्था छ भने यता हो जितगढी खण्ड। जितगढी यो ठुलो बाटो पनि ठुलो बन्दैछ। यो पुरानो बाटो हो भने यो त्यहाँबाट यसरी उठाउँदै गरेको ऊ त्यो सिमेन्ट भएको ठाउँबाट उठाएर यहाँसम्म ठुलो 4 लेनको बाटो बन्दैछ यो ठाउँमा। सहरी क्षेत्रमा चाहिँ 6 लेनको र अन्य क्षेत्रमा चाहिँ 4 लेनको हुने गरेर अहिले यो ठाउँको बाटो बनिरहेको हो। र एसियाली विकास ब्याङ्कको सहयोगमा यसको काम भइरहेको भनिएको छ। तर जस गोरुसिङ्गे साइड फारलेन साइडमा पनि यसको लगभग ढलाई के भन्छ कङ्क्रिटहरू लगभग संरचनाहरू यिनीहरूले बनाइराखेको छ। तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। फारलेन एरियाहरूमा ग्राभेल बनाएर राखिसकेको छ। त्यहाँ जस्तै बिटुमिनको कमीको कारण अहिले त्यो ठाउँमा पिच गर्न नसकिएको भनेको छ। र नेपाल सरकारको अहिलेको सरकारसँग पनि यहाँको यातायात आयोजनाले सहज रूपमा यातायात बिटुमिन उपलब्ध गराउने व्यवस्था गरिदिन भनेर रिक्वेस्ट गरेको, तर पनि अहिलेसम्म नभएको कारणले पनि काममा ढिलाइ भएको भन्न सुन्न आएको छ। त्यस्तै गरेर यो क्षेत्रमा सबैभन्दा धेरै चाहिँ के भन्छ माटोको पनि आवश्यकता रहेको र अहिले माटोको कमीको कारण पनि यो बाटोले राम्रोसँग सोचेअनुसार गति लिन नसकेको भन्नमा सुन्नमा आएको छ। किनकि यो क्षेत्रमा यो 50 किलोमिटर खण्ड अन्तर्गत चाहिँ धेरै नै गहिरो ठाउँ र माटोको आवश्यक चाहिँ पर्ने मैले पनि देखेको छु। यति भन्दै तपाईँहरूलाई यो जितगढीको यो खण्डबाट चाहिँ अहिलेको लागि यति नै। फेरि म अर्को भिडियो लिएर, अर्को कुनै ठाउँको भिडियो लिएर अर्को भिडियोमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै see you in the next video. Thank you.